एभ्रिवान, आज चाहिँ हाम्रो यहाँनिर छ मासु। यो चाहिँ के को मासु अरे? ब्रोइलरको मासु म्यारिनेट गरेर राखेको अहिले फ्राई गर्नलाई। यहाँ पनि माछा छ ठुल्ठुलो, त्यहाँनिर सानो सानो माछा। यहाँनिर अचारको लागि सब रेडी भइसक्यो। म चाहिँ अफिसदेखि आएको, यहाँ दिदीले सबै रेडी गर्नुभयो। यहाँ मैले आएर तिल भुटेँ। यहाँ हाम्रो चाहिँ आजको चाहिँ मेन स्पेसल चाहिँ हामी चाहिँ बार्बिक्यू नै खाने होइन, मासु पोलेरै खाने। चटनी छ, अनि त्यसपछि यहाँ पनि अझै मासु छ। यहाँनिर हाम्रो यो चाहिँ पाराको मासु हो। यहाँनिर चाहिँ यो सब यो बङ्गुरको मासु हो, सबै म्यारिनेट गरेर राखेको। अब चाहिँ हामीले खानुपर्छ ल साथीहरू। यहाँनिर चाहिँ हाम्रो चटनी पनि रेडी भइसक्यो टमाटोको। अहिले चाहिँ मजाले मासु पोलेर मासुसँग चाहिँ हामीले चटनी खानुपर्छ। अब चाहिँ म केक लिन जान्छु साथीहरू। हामी केक लिन आइसक्यौँ। हाम्रो चाहिँ यहाँ केक पनि रेडी भइसक्यो बाबाको लागि। ह्याप्पी बर्थडे बाबा। यस, हामी केक लिन आएको। हेलो।
हेलो यसमा हेलो गर्दा।
हाम्रो यहाँ दिदीले अचार बनाउनु भएको छ, कस्तो मिठो अचार।
के गरे? जानेछु।
अब चाहिँ हाम्रो बर्थडे स्पेसल छतमा मासु चाहिँ यसरी कोइला कहाँबाट ल्याउनु भयो? कोइला त होइन छ। वा दामी।
पहिल्यै हो कि।
यसरी चाहिँ बार्बिक्यू गरेर खाने हामीले आज चाहिँ प्लान हाम्रो। खै एउटा पनि मासु पाकेको भने खोइ त मासु पाकेको।
अहिले पाक्नु अहिले टाढा अलिक अल्गो रहेछ कि मलाई अलिक नजिक रहेछ कि।
यसो चाहिँ हाम्रो बार्बिक्यू रेडी हुँदैछ। स्वागत छ हजुर। मलाई के भनेर बोलाउनु भएको भन्नु त? अघि भर्खर के भनेर बोलाउनु भयो? भर्खर बोलाउँदा के
बोलायो
के भनेर बोलाउनु भयो ल भन्नु न। के भनेर बोलाउनु भयो भन्नु न।
नाम लिएर।
हाम्रो चाहिँ बार्बिक्यू हुँदैछ साथीहरू। यसरी यसमा चाहिँ अलिअलि तेल लगाउँदै गर्ने हो क्या नि?
के हो क्या तेल खै त?
थाहै छैन हजुरलाई।
तेल लगायो अहिले मोर्दैन आएको त्यही हो कि मलाई थाहा छ के थाहा नहुने, थाहा हुँदैन मैले बनाउँथेँ र आफै।
खुब बार्बिक्यू बनाइदिन्छु भनेर मचाउनु भयो, बार्बिक्यू बनाउनु भयो। मलाई किन बोलाउनु भएको ल भन्नु नि तपाईँलाई? मेरो नाम लिएर बोलाउनु भयो, मेरो नाम लिएर बोलाउनु भयो, मलाई किन बोलाउनु भयो ल भन्नुहोस् त।
नाम नलिने त्यो थर लिने।
अँ, थर लिने मलाई।
त्यो देख्यो दौडिसक्यो भयो नि कि अलिक अरू हुनुपर्छ के हुन्न यस्तो हुन्न कि यस्तो यस्तो।
हामीले चाहिँ अब यहाँ चाहिँ मासु पकाउने, दिदीले मसला पिस्नु भएको छ। अब यो माछा चाहिँ अहिले पोल्ने। यो चाहिँ अब म्यारिनेट गरेको मासु धेरै भयो। अब यो यतिलाई चाहिँ हामीले यहाँनिर मैले फ्राई गरेर पकाउँछु।
नगर्ने किन हो र?
के?
यो के यो बोल्नु बोलेछ के हो र एकदम आगो नगर्नु के सिटामोल राखेको त।
यतातिर बार्बिक्यू रेडी हुँदैछ।
अब यो तिनवटा
यसो
बोइल जम्मै बोइल गर्दैछ।
चिपेर छ कि?
को चेतो भन्नु यार, को चेतो।
त्यसो ओसे आस्के आस्थिङ ओ डेल्टा होसे आस्के आस्के चाहिँ पनि छ होसे डेल्टा कान्छ।
दुर्बिन।
दूरबिनमा हाल्यो।
अन्त पहाड देख्नेमा के?
बस्ने त्यस्तै पहाडमा हो के।
भन्ने मात्रै हो, जे पनि
अलिक सहरको नजिक, अलिक छेउमा क्या।
छेउमा एउटा डाँडा जस्तो सम्म पहिरो सहिरो नआउने जस्तो त्यस्तो।
फेरि लक्ष्मी आफूले खाने मलाई नदिने भनेको चटाउने भनेर त्यसो ए भनेर खालि पैसा 1 2 2 रुपियाँ चढायो अन्त 5 रुपियाँ 10 रुपियाँ चढायो अनि चेलीबेटीलाई।
खाऊ खाऊ खाऊ, कस्तो छ नानी भन्नु त?
अनि फेरि बिस्कुट चढायो पल।
मिठो छ? ल खाऊ ल।
ल हो त बहिनीले सब।
दिदी दिदी, त्यहाँ मासु खसेको दिदी। कस्तो भएको दिदी?
मिठो दामी मिठो बार्बिक्यू मिठो मिठो बार्बिक्यू मिठो मिठो। मोरा छ जम्मा निस्किरहेको छ।
ल बाबा, उला उला मुनि बाबा, उला बिचा मुनि बाबा, उला मुनि ल। यहाँ चाहिँ आज बाबाको ह्याप्पी बर्थडे, अनि हामीले केक कट गर्ने अब।
म मोबाइल खै, म मोबाइल खै।
छोरा हो, त्यहाँ तपाईँ बिचमा बस्नु त, जानु।
ए
ल आऊ यहाँ
ए एकछिन
बाबु, म मोबाइल
सानो बाबु, यता सानो बाबु।
यता आऊ, ल त्यो मुनि यहाँ बस्नु, यतापट्टि यतापट्टि यता,
छोरा मोबाइल खै।
ए ल
तिमी यतापट्टि, तिमी यता।
ल त्यहाँ बस ल पहिला।
टु you बाबा, मेरो बाबाको दीर्घायु स्वास्थ्यको धेरै धेरै शुभकामना मेरो बाबालाई।
Okay, thank you, thank you, thank you, okay, thank you.
ल ह्याप्पी टु you भन, ह्याप्पी टु
ल सानी भने ह्याप्पी बर्थडे बाबा भन।
खै
अझै भन न,
बाबालाई बाबु हात भन सानो।
बाबुले भने फेरि ल।
ह्याप्पी टु you बाबा भन।
छ्याबा, thank you मेरो छोरालाई,
Thank you.
सानो ल
thank you, ल Thank you, thank you
Happy to you Baba.
ल प्यान्सीले अब
Happy birthday बाबा।
सबैलाई, thank you. ल मेरो नातिनीहरूलाई सबै
ल
ह्याप्पी बर्थडे बाबा।
Thank you.
छोराछोरीहरूलाई, बुहारीहरूलाई, नाति नातिनीहरूलाई, नातिनी बुहारी।
ल छोराछोरीहरूलाई, बुहारीहरूलाई thank you, धन्यवाद
ल ल दिदी
नेपाल आयो। ल जन्मदिनको धेरै धेरै शुभकामना बाबालाई।
ल। Thank you, thank you, नमस्ते, नमस्ते, thank you,
नमस्ते।
ल सन्ध्या
thank you, thank you छोरी।
मेरो बाबा दीर्घायु स्वास्थ्यको धेरै धेरै
ल
आला बाबा गीत।
शुभकामना।
ल नमस्ते बाबा, आज बाबाको जन्मदिन, बाबालाई जन्मदिनको धेरै धेरै शुभकामना।
ह्याप्पी टु you बाबाजी भनेको बाबालाई बाबा बाबा फेरि फेरि भन।
ल फेरि अब एकचोटि सबैजना ह्याप्पी बर्थडे टु you बाबा भन्नुहोस्।
Happy birthday to you Baba, happy birthday to you Baba, happy birthday to you Baba.
ल ल ल भिडियो लगाइदिनु।
भिडियो
हजुर कस्तो क्या
यी कसरी
रानीले।
ल ल ल सबैले खाऊ, सबैले।
यी नाम भिडियो मान्नुहोस् हौ।
खोलेर भन्नु न।
शुभकामना, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना। ल, क्यान्सल गर्नु।
Thank you, thank you, ल ल धन्यवाद छ नाति बाबुलाई।
अलि मिल्ने।
हिमालको थोरै जग्गा के थोरै के
हाम्रो चाहिँ नेटको हालत चाहिँ यस्तो छ खराब। बाबाले चाहिँ खाना खानुभएको छ। हजुर खाना खाने नखाने?
खाना खाने हो, थोरै खाने हो।
भान्जा राजाले, भान्जा राजा फेरि क्यामराम्यानमा नआउने हाम्रो भान्जा राजा फेरि ब्रान्डेड भान्जा राजा।
खाना भात खान्न, यिनीहरूले खान्न अरे बाबु। हजुरले
हाम्रो नेटको फेरि हालत यस्तो छ। दिदी उहाँ चाहिँ सानो छोरी, यहाँनिर हुनुहुन्छ ठुलो छोरा, यहाँनिर बाबाको कान्छा सानो छोरीको छोरा, अनि यहाँ छ छोरीको पनि छोरीको छोराको छोरी, यिनी छ बाबाको ठुलो छोराको ठुली छोरी।
मलाई भात
हाम्रो बाबाको सबै जहान परिवारलाई आज मैले चाहिँ सबै चिनाउँछु। नेट चलेन गरेर यसो गरेर चल्छ। हाम्रो नेट त कस्तो भएको क्या।
चेन्ज गरिदिनु पऱ्यो।
ल बाबाको कान्छा छोरा यता हुनुहुन्छ नाति। अनि त्यसपछि लिएर
के काटेको
यो छ हाम्रो सन्ध्या रानी।
सन्ध्या छोरी
यहाँ हजुर चिन्नुहुन्छ बाबाको ठुलो बुहारी। म चाहिँ बाबाको कान्छी बुहारी।
आएको शरीर पनि यसो गर्दै आउँदै।
आज चाहिँ हामीले सानोतिनो सानोतिनो छोटो मिठो हामीले चाहिँ बर्थडे सेलिब्रेसन गरेको।
सानी ल तिमीले माम खाऊ है।
के अरे सानो छोरी पनि आउन मिलेन आज बर्थडेमा, बाबाको बर्थडेमा। यहाँदेखि धेरै आउन खोज्नु भएको थियो, कोसिस गर्नुभएको थियो, तर आउनै नमिल्ने भएर चाहिँ आउनु भएन। यहाँनिर सुतेर हेर्नु भएको, सानो छोरीको घरतिर अँध्यारो भइसकेछ, रात भइसकेछ, सुतिसक्नुभयो।
यहाँ
छोरा चाहिँ ठुलो छोरा ड्युटीमा, अनि भान्जा राजा फेरि
नानी माम खाऊ है, सेलाउँछ है। म माथि गएँ।
पढ्नलाई काठमाडौँतिर। अनि भान्जा राजाको कस्तो भइरहेको त?
त्यो मोबाइल दियो त, अनि त्यो मोबाइल दियो त।
ल ल हाम्रो बाबाको ठुलो छोरीले चाहिँ आज स्पेसल माछा पोल्दै हुनुहुन्छ।
माछा पोल्दै
उयो पोलिसकेको दिदी, उयो पोलिसकेको छ यति धेरै माछा, मसिनो माछा छ, मिठो माछा, लोकल माछा।
मसिनो माछा यति धेरै मसिनो माछा छ, मिठो। ए लोकल माछा हो, लोकल माछा।
आज माछाको छोप्नु जानुभएको। यो चाहिँ के अरे हाम्रो भान्जा र अनि त्यसपछि हजुरको कान्छा भाइले छोप्न गएको भने दिदी यति माछा छोपेर ल्याउनु भएको। यो चाहिँ
राजन भान्जा र सोनु भाइले।
अनि यो माछा फेरि एकदम मिठो हुन्छ क्या न, यसरी पोलेर खाएपछि,
एकदम मिठो, एकदम मिठो।
बुझ्नुभयो नि। हजुरलाई पनि म देखाउँछु माछा। ए हेर्नुहोस् माछा हेर्नुहोस्।
नमस्ते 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 कान्छा छोरा नमस्ते, मेरो कान्छा छोरा नमस्ते। सन्चै हुनुहुन्छ हजुर?